नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष सुनीता विलियम शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार, कवि, गजलकार, गीतकार दाजु विष्णुहरि पौडेलज्यू। यो शिखरिणी छन्दमा उहाँले रचना गर्नुभएको छ। कवितालाई म यसरी सुरु गर्छु। गयौ धरती छोडी उपरि किमी चात्वारिक सय, त्यहाँ अड्क्यौ केही प्राविधिक त्रुटिले दीर्घ समय। तिमी फर्क्यौ गर्दै नवती महिना व्योम शयन, वियद यात्रा जेता नमन छ सुनीता विलियम। तिमी फन्को मार्थ्यौ प्रतिदिन धरा सात पटक, हलुङ्गिथ्यौ उड्थ्यौ भलिबल चले झैँ झटपट। झुडिन्थ्यौ हावामा गगन छ जहाँ छैन जमिन, वियद यात्रा जेता नमन छ सुनीता विलियम। त्यहाँ टेको लौरो पनि छ र कहाँ टेक्नु सजिलै, उडिहाल्थे खाने चिज पनि तुरुन्तै छिरलिँदै। टिके पो राख्दी हुन् सिरक डसना गर्न शयन, वियद यात्रा जेता नमन छ सुनीता विलियम। चुनौती थुप्रिन्थे जिउन त थियो पूर्ण सकस, गरिन् योगाभ्यासादिक सब सँगालिन् अनुभव। लगिथिन् रे गीता गणपति गरिन् पाठ नमन, वियद यात्रा जेता नमन छ सुनीता विलियम। पिता पाण्डे गोत्री गुरजर उपाध्याय पहिला, यिनी नासा वैज्ञानिक हुन पुगिन् हिन्दू महिला। जगायौ गीताको चरित नभमा कृष्ण वचन, वियद यात्रा जेता नमन छ सुनीता विलियम। तिमी झैँ नेपाली जननी पुरुषार्थी हुन सकुन्, स्वदेशी माटोमै नवप्रविधिका तकदिर खुलुन्। तिमी साहसी हौ अनुपम छ सामर्थ्य कदम, वियद यात्रा जेता नमन छ सुनीता विलियम। वियद यात्रा जेता नमन छ सुनीता विलियम। वियद यात्रा जेता नमन छ सुनीता विलियम। धन्यवाद।